नमस्ते, टेक्नो बिहारी च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई नागरिक एपमा पासपोर्ट कसरी लिङ्क गर्ने हो, तपाईहरुले सही सुन्नुभयो साथीहरू। हामीले नागरिक एपमा पासपोर्ट लिङ्क गर्यौँ भने चाहिएको अवस्था सजिलो तरिकाले पासपोर्ट हामीले पासपोर्टबाट हुने काम गर्न सक्छौँ। त्यसैले मैले नागरिक एप कसरी चलाउने अथवा नागरिक एपमा न्यू अकाउन्ट कसरी क्रिएट गर्ने, कसरी रजिस्टर गर्ने भिडियो बनाइसकेको छु। सबै डिटेलमा बुझ्ने गरी र भोटर आइडी कसरी फर्म फिलअप गर्ने, अनलाइन फर्म फिलअप कसरी गर्ने, ड्राइभिङ लाइसेन्स कसरी लिङ्क गर्ने, नेसनल आइडी कसरी लिङ्क गर्ने, नागरिकता कसरी लिङ्क गर्ने, त्यो ड्राइभिङ लाइसेन्स हामीले ड्राइभिङ लाइसेन्स कहिलेकाहीँ लिन भुल्यौँ भने हामीले नागरिक एपसँग लिङ्क गरेका छौँ भने ड्राइभिङ लाइसेन्स हामीले सजिलै ट्राफिक चेकिङमा हामीले देखाउन सक्छौँ र हामी अथवा फाइनबाट अथवा कुनै बेला भरमा फाइन अथवा कारवाही हुने हुन्छ, त्यो अवस्थाबाट हामी जोगिन्छौँ। यी एकदमै सुलभ अथवा एकदमै महत्त्वपूर्ण काम हामीले नागरिक एपबाट गर्न सक्छौँ। त्यसैले मैले पासपोर्ट कसरी लिङ्क गर्ने, सुरुमा कसरी क्रिएट गर्ने, हामीले कसरी लिङ्क गर्ने, पासपोर्ट नम्बर कसरी राख्ने अनि कसरी एपमा गइसकेपछि लिङ्क गर्ने म तपाईँहरूलाई देखाउनेछु। आउनुहोस् र तपाईँहरूले च्यानललाई पनि सब्सक्राइब मोबाइल नम्बर राख्नुहोला, जुन मोबाइल नम्बर तपाईँले युज गर्नुभएको छ तपाईँको आफ्नै नाममा भएको मोबाइल नम्बर हुनुपर्छ। अनि यो मोबाइल नम्बर टाइप गरिसकेपछि यहाँनिर प्रोसेसमा टच गर्नुहोला। अब तपाईँले युज गर्ने अथवा तपाईँको आफ्नो मोबाइल नम्बर जुन राख्नुभएको छ त्यसमा ओपिटी कोड आउँछ। म यहाँनिर फटाफट हेर्छु। यति गरिसकेपछि ओपिटी कोड मैले म्यासेज बक्समा आएकोबाट लिएर यहाँनिर प्रोसेस गरेँ। अब यहाँनिर डकुमेन्ट टाइप भन्ने छ, यहाँनिर टच गर्नुहोला यतापट्टि साइडमा। अब यहाँनिर पासपोर्ट भन्ने छ, यो पासपोर्टमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि अब यहाँनिर पासपोर्ट नम्बर भन्ने छ। अब यहाँनिर तपाईँहरूले विचार गर्नुपर्ने पासपोर्टमा क्लिक गरिसकेपछि पासपोर्ट नम्बर राख्नुहोला। अनि पासपोर्ट बनाएको यहाँनिर यो पासपोर्ट भन्ने अप्सन छ, विभिन्न अप्सनहरू छन्। मैले अलरेडी भिडियो बनाइसकेको छु। यहाँनिर मैले पासपोर्टमा टच गरेँ। टच गरिसकेपछि अब यहाँनिर पासपोर्ट नम्बर राख्नुहोला, डेट राख्नुहोला, तपाईँको जन्ममिति राख्नुहोला। फाइनली यहाँनिर लिङ्क भइसकेको छ पासपोर्ट। तपाईँहरूले पनि यसरी आफ्नो पासपोर्ट नागरिक एपमा राख्न सक्नुहुन्छ र चाहिएको अवस्थामा तपाईँले तुरुन्तै आफ्नो काम गर्न सक्नुहुन्छ अथवा आफूलाई परेको बेलामा यसरी काम गर्न सकिन्छ। एकदमै सजिलो तरिका मैले तपाईँहरूलाई सिकाएँ र यसरी तपाईँले पासपोर्ट लिङ्क गर्न सक्नुहुन्छ। हवस्।